एभ्रिवान, आज हामीले चाहिँ मुला र पिँडालुको अचार बनाउन गइरहेका छौँ। यो चाहिँ काटेर राखेको पिँडालु, अनि यो चाहिँ काटेर राखेको मुला, अनि अलिकति टमाटर अनि खुर्सानी, अनि यहाँ चाहिँ तेल तात्दैछ। हामीले मुला र पिँडालुलाई ओइलिएर एकछिन चलाउन छोडिदिन्छौँ। यसमा स्वाद अनुसारको नुन र बेसार पनि एड गरिसकेका छौँ। यसमा थोरै जिरा धनियाँ पाउडर हालेर चलाइदिन्छौँ अनि एकछिन राखेर बिर्को लगाइदिनेछौँ। यसमा थोरै पानी हालेर अब बिर्को लगाइदिनेछौँ। बिर्को लगाइसकेपछि हामी यसलाई 2 सिटी लान छोडिदिनेछौँ। हामीले साग पनि पखालेर काटेर सकाइसकेका छौँ। हावा पनि गइसकेको छ। अब म यो खोल्दैछु। यो गइसकेको रहेनछ फेरि। अहिले हावा गइसकेको छ। अहिले हाम्रो मुला र पिँडालु यस्तो भएको छ। अब हामी यसमा चाहिँ कागती निचोरिदिनेछौँ अनि त्यसपछि हामी छोप पनि हाल्नेछौँ अनि चलाउनेछौँ। तयार हुन्छ हाम्रो मुलाको र पिँडालुको अचार। अब हामी यसमा चाहिँ हामीले पिसेर राखेको आलस र तिलको छोपलाई मिक्स गरिदिनेछौँ। कागती अब यसरी।